बाबा, यो महावीर पुन भन्ने व्यक्ति को हो? वैज्ञानिक पनि हो भन्छन्, अनि यसपालि एक्लै हिँडेर चुनाव नि जिते रे। मलाई त कस्तो झुत्रो लाग्छ, पागल जस्तो लाग्छ। कहाँ बालेन शाह, कहाँ महावीर पुन।
छोरी, don't जज a book by its cover भन्दैनन्? बाहिरबाट हेरेरै मानिसलाई बुझ्नु हुन्न के? यस्ता मान्छे झन् असाधारण प्रतिभाका हुन्छन् छोरी।
किन र बुवा?
ल सुन, यो बुझाउनु भन्दा पहिले म तिमीलाई इड, इगो र सुपर इगो के हो बुझाउँछु।
के भने के हो फेरि यो इड भनेको चाहिँ बुवा?
यो आधुनिक मनोविज्ञानका पिता भनेर चिनिने सिगमन्ड फ्राइडले दिएको शब्द हो, बुझ्यौ? यो हाम्रो दास मनोवृत्ति हो, जसलाई फ्राइडकै गुरु निश्चयले औसत व्यक्ति वा स्लेभ मोरालिटी भने, किनकि हामी 80% मानिसहरू बाहिरी रावणको डरले भित्रै लक्ष्मण रेखा कोर्छौँ अनि हामी कम्फर्ट जोन छोड्दैनौँ, डराउँछौँ र साधारण इच्छा पूर्तिलाई नि ठुलो सफलता मान्छौँ। बुझ्यौ छोरी?
यति ठुलो कुरा यति सजिलै म कसरी बुझ्न सक्छु बाबा? अलि सरल भाषामा बुझाउनुहोस् न।
अँ छोरी, ल सुन, म एउटा उदाहरण दिन्छु। एउटा कुकुरलाई मासुको टुक्रा देऊ त ऊ खुसी हुँदै आउँछ, तर गाली गरेर धपाउ त ऊ भाग्छ पनि। तर पछि फेरि अर्को टुक्रा मासु लिएर बोलाउ त आऊ औ भनेर फेरि पुच्छर हल्लाउँदै आउँछ। हो छोरी, हामी औसत मानिसहरूको प्रवृत्ति नै यस्तै हुन्छ। हामीलाई सानैदेखि परम्परा र संस्कृतिको नाममा एउटा यस्तो सांस्कृतिक कारखानामा प्रशोधन गरिन्छ कि हामीले हाम्रो छुट्टै अस्तित्व नै बिर्सन्छौँ। हामीलाई पढ्नुपर्छ भनेर ठुलो किताबको भारी बोकाइन्छ र त्यो भारीले हामीलाई स्वतन्त्र हुन दिँदैन, सोच्नै नसक्ने भरिया बनाउँछ। छोडिदेऊ, भइहाल्यो, यस्तै हो संसार, जिन्दगी हाँसी खुसी बिताउनु पर्छ, भगवान रिसाउनुहुन्छ, अहिले पढ अनि भोलि पर्सि ठुलो मानिस बन्नुपर्छ आदि यस्तै यस्तै शब्दबाणले हामीलाई मानसिक घाइते बनाउँछ र इख भन्ने कुरा नै हामीबाट हराइदिन्छ। र त उही कुकुर चाहिँ त्यही मासुको चौटा चपाउनुलाई नै जिन्दगीको सफलता मान्छौँ र चपाउँदै चपाउँदै जीवन सिद्धिन्छ अनि सबैले चुचुचु गर्छन् अनि हाम्रो इतिहासको गर्भमा हामी विलिन हुन्छौँ। जति पढेर डाक्टर इन्जिनियर बने नि सफलता मरेरै सिद्धिन्छ। हामी भित्रको महावीर पुन, मर्क्स, गेट्स आदिको त्यही समाजको कारखानामै किमा बन्छ। त्यसैले हामी 80%मा यही इड हाबी हुन्छ र हाम्रो पहिचान सर्वसाधारणमै कायम रहन्छ र हामी औसत मान्छेको दर्जामै गनिन्छौँ।
अनि बाबा, यो इगो भनेको के हो त? मानिसहरू त इगो हुनुहुन्न भन्छन् त फेरि।
हो छोरी, तर यो बुझाइ अर्ध सत्य हो। इगो त एउटा हतियार हो, तर यसलाई चलाउन जान्नुपर्छ। यसले अघि मैले माथि भनेको सांस्कृतिक कारखानालाई भत्काउँछ।
के भनेको अलि बुझ्ने गरी भन्नुहोस् न बाबा।
अब म यस्ता इगो भएको केही व्यक्तिहरूको उदाहरण दिन्छु अनि तिमीले बुझ्छौ। जस्तै फ्रेन्च सम्राट नेपोलियन बोनापार्ट, उनी साह्रै होचो थिए र नि शारीरिक कमजोरीको प्रभाव नगरी उनको लक्ष्य अग्लो थियो। उनीमा विश्व जित्ने सनक थियो। यही सनक नै इगो हो। उनी विशाल रसियाको राजाको सिंहासनमा नबसी खुट्टा टेकी भन्थे, यो सिंहासन त मेरो खुट्टाको लायक छ। सुन, अक्सर यस्ता मानिसहरू सन्की र अराजक हुन्छन्, समाजको मूल्य मान्यता स्वीकार्दैनन् र त मानिसहरू यस्तालाई पागल भन्छन्। तिमीले देवकोटाको पागल कविता पढेनौ स्कुलमा?
पढे। ए, त्यो कविताले यस्तै हुनुपर्छ भन्न खोजेको हो। तर नेपोलियन, हिटलर, स्टालिन आदि त अत्याचारी थिए नि, अनि समाजले रुचाएनन् होइन र बाबा?
हो छोरी, तिमीले ठिकै भन्यौ, तर इगो यस्तो हतियार हो जसले हामीलाई सामाजिक सांस्कृतिक बन्दीबाट मुक्त गराइदिन्छ र आफ्नो छुट्टै पहिचान बनाइदिन्छ र मरे पनि हाम्रो नाम र काम कसैले बिर्सिँदैन। तर इगो केवल बाहिरी संसारसित जुझ्ने हतियार मात्र हो छोरी। यसले मानिसलाई बिना शारीरिक प्रबलता र बिना स्कुली ज्ञान बिना नि सफलताको शिखरमा पुर्याउँछ। तर जब यही इगो टुप्पोमा पुग्छ अनि बानी बन्छ र नशा पनि बन्छ, अनि हामीलाई सफलताको आकाशबाट झर्न मन लाग्दैन र यसले दम्भ र अहङ्कारको रूप लिन्छ। तर पहिलो हिमाल चढ्ने सर एडमन्ड हिलारीको नाम त तिमीले सुनेको छौ नि छोरी, होइन?
अँ बाबा।
उनले सगरमाथाको सफल आरोहणपछि भनेका थिए, हिमाल चढ्न गाह्रो छ तर टुप्पोमा बस्न झन गाह्रो, अक्सिजन नै नपुग्ने।
हो, माथि अक्सिजन नै पुग्दैन अनि पृथ्वीको गुरुत्वाकर्षणले नि तल नै आइज भन्छ। अनि हामीले दम्भ र अहङ्कारमा जबरजस्ती माथि नै बस्न खोज्यौँ भने यसरी नै हिटलर, नेपोलियन अनि भर्खर हाम्रो ओली देउपाको जस्तो हालत हुन्छ। बुझ्यौ छोरी? इगो बाहिर सफलताको हतियार हो भने प्रगतिको भर्याङ हो। तर हामी औसत यानि सिस्टम र परम्पराहरूको दास व्यक्ति यही भर्याङ नै चढ्न सक्दैनौँ, किनकि हामी डार्विनले भने चाहिँ बाँच्नकै लागि मात्र सङ्घर्ष गर्छौँ, तर निश्चयले भने चाहिँ शक्तिको लागि होइन। यो भर्याङ सुपर ह्युम्यान बन्ने प्रकृतिको मानिसले चढ्दछन्। अनि यो भर्याङ दुईवटा हुन्छ, बुझ्यौ छोरी? एउटा कन्स्ट्रक्टिभ अनि अर्को डिस्ट्रक्टिभ।
बाबा के भने फेरि अलिअलि बुझ्दै थिएँ, फेरि के हो यो कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ भर्याङ भनेको?
यो दुई भर्याङको नाम दिने व्यक्ति चाहिँ उही अर्को सन्की दार्शनिक जर्मन फ्रेडरिक निश्चे हो छोरी। यी दुई भर्याङ चढ्नलाई नै will to power चाहिन्छ, जसको फलो गर्दै उनकै देशका हिटलरले चढे, तर रोजे डिस्ट्रक्टिभ अथवा विनाशकारी भर्याङ। अहिले अमेरिकी राष्ट्रपति ट्रम्प नि यही भर्याङ चढ्दैछन्। बुझ्यौ छोरी?
अनि कन्स्ट्रक्टिभ भर्याङ कसले चढे त बाबा?
थुप्रै छन् छोरी, म यहाँ केही व्यक्तिहरूको चाहिँ उदाहरण दिन्छु ल। जस्तो स्टिभ जब, एप्पल कम्पनीको मालिक, र बिल गेट्स, जसले सामाजिक नियम तोड्दै स्कुल ड्रप गरे। छोरीले एलन मस्कको नाम त सुनेकै होला। उनले PhD गर्ने अवसर छोडे, भने यसले मेरो बेकारमा 5 वर्ष अमूल्य समय बर्बाद गर्थ्यो। यसरी आफूलाई अरूभन्दा भिन्न सोच्न सक्नुलाई नै इगो चाहिन्छ, एक्लै हिँड्नलाई नै इगो चाहिन्छ। र यही इगो भएको पर्सनालिटी हुन् अघि तिमीले भनेको पागल डाक्टर माननीय माहाविर पुन। हो छोरी, तिमीले ठिक भन्यौ। समाजको नियम तोड्न, समाजले दिएको मासुको टुक्रा लोभिएर अल्मलिन छोड्नुपर्छ। हेर त छोरी, आज हामी धेरै औसत व्यक्ति, इड व्यक्ति हौँ। इगो भएको केही व्यक्तिको नियन्त्रणमा छौँ, चाहे डाक्टर बनौँ, चाहे इन्जिनियर नै बनौँ या वकिल नै बनौँ।
अनि बाबा यो इगोले त बाहिरी खुसी मात्र दिने भयो होइन त?
हो छोरी, त्यही भएर त यस्ता व्यक्तिहरू नि सम्पूर्ण विश्व जिते नि भित्रबाट चाहिँ खुसी हुन्नन् र भित्रबाट खुसी हुनको तलासमा भड्किरहन्छन्। अनि अन्तमा त्यही व्यक्तिले सुपर इगोको प्राप्ति गर्छन् र अहङ्कार त्यागी भुइँ मान्छे हुन्छन्। यो सुपर इगो नै आध्यात्मिक चेतना हो र यसलाई कसैले भक्ति, कसैले ध्यान, त कसैले ज्ञान, त कसैले कर्मद्वारा पाउँछन्। छोरी त्यही कर्मयोगी र भुइँ मान्छे हो, एक्लै प्रयासमा म्याग्दी जिल्लामा इन्टरनेट जोड्ने पागल। त्यही झुत्रे हो जो सरकारले विज्ञान र प्रविधिको विकासमा पैसा नदिँदा आविष्कार केन्द्र खोल्ने भन्दै किताब बेचेर हिँड्ने, मन्त्री बन्दा शिक्षा न्यास पास भएन भनेर सन्केर एक्लै चुनाव लडी जित्ने माननीय माहाविर पुन। बुझ्यौ छोरी? उनले इगो डेभलप गरी अगाडि नै बढे र सुपर इगोद्वारा सफलताको नसामा दम्बको विकास हुन आफूमा दिएनन् र साधारण झुत्रे पागल भई भुइँ मान्छे बने। बुझ्यौ छोरी? इडले हामीलाई जीवनको युद्ध मैदानमा साधारण सेना बनाउँछ र सेनाको सङ्ख्या अधिक हुन्छ। अनि इगोले रथी र सुपर इगोले चाहिँ बाहिरी संसार मात्र नभई आफैलाई जित्ने महारथी बनाउँछ।
अनि बालेन शाह नि?
बालेन शाह उनले अहिलेसम्म त इगोको हतियार राम्रै चलाए, तर अब निश्चयको कुन भर्याङ चढ्छन् र इगोलाई बानी बनाई दम्बी हुन्छन् कि सुपर इगोद्वारा आफूलाई रथीबाट महारथी बनाउँछन्, यो समयले बताउँछ। बुझ्यौ छोरी? रथी मात्र बने भने फेरि अर्को केपी ओलीको दुर्दशा भोग्नुपर्छ र यसको भुक्तान देशले पुनः भर्नुपर्छ। अब बुझ्यौ छोरी? अब हेरौँ तिमी चाहिँ भविष्यमा यी तीन क्याटेगोरीमा केमा पर्छौ। ल अब स्कुल जाने ढिला भयो, जाऊ तिमी।
मानिस आकाशमा कति पुग्यो होइन, धरतीबाट कति उठ्यो भन्ने कुरा मुख्य कुरा हो।
धन्यवाद।